समग्र रूपमा यो क्याबिनेट कस्तो छ, कस्तो बन्नु पर्थ्यो, कस्तो लागेको छ?
इतिहासमा पहिलोचोटि कुनै प्रधानमन्त्रीले आफूले चाहेको टिम बनाउन सकेको पहिलोचोटि हो। आजसम्म गुट मिलाउनु पर्थ्यो, गठबन्धन मिलाउनु पर्थ्यो, सुन्नुहोस्, गठबन्धन मिलाउनु पर्थ्यो, त्यो परेन र पूर्ण रूपमा सरकार चलाउनलाई त्यो पार्टीले बालेनलाई फ्री ह्यान्ड छोडेको चाहिँ देखिन्छ र पार्टी चलाउनको लागि बालेनले रविलाई फ्री ह्यान्ड छोडेको पनि देखिन्छ।
त्यसो भए
यो बेस मोडल चाहिँ नि हो। नेपालको इतिहासमा यस्तो बहुमत आउँदा पनि आएन। 15 साल 16 सालमा बीपी कोइरालामा थियो अरे, त्यही पनि बीपी कोइरालाले त काउन्टर दिने भित्रै नेतृत्व पनि थियो कि, भित्रै नेतृत्वहरू पनि त तुलसी गिरी, विश्वबन्धु थापा, एभेन मातृका, अलि अगाडि मातृका त पछि छोडिहाल्यो, दल फुट्यो, त्यसपछि के उपाध्याय हुनुहुन्थ्यो होइन, अब यी राणा हुनुहुन्थ्यो, सुवर्ण शमशेर, यी चाहिँ काउन्टर दिनेहरू थियो, त्यहाँ त्यो ब्यालेन्स त गर्नु पर्थ्यो भने अहिले खासै त्यो अन्डरस्ट्यान्डिङ भयो, भारतमा मोदी जस्तै भयो, ब्यालेन्स गर्नु परिरहेको छैन, टिम बनाउनुहोस्, पर्फर्मेन्स गर्नुहोस्, भइहाल्यो नि भन्ने लाइनमा गएको छ यो हिसाब। अब सबै नयाँ भएको हुनाले कोही यहाँ अनुभवी मन्त्री भनेको एकजना मात्रै पुरानो हालिदिएको छ, शिशिर, केमा थिए पहिला शिक्षा मन्त्री केही दिन बसेको होइन, केही दिन स्वर्णिम पनि मन्त्री थिएनन्।
शिक्षा मन्त्री हुनुहुन्थ्यो, स्वर्णिम पनि
अब योजना आएको भनेको खासै एडभाइजरी रोल हुन्छ, योजना आएको खासै रोल हुँदैन, सांसदको त के कुरा केही छैन रोल।
सांसद थिए।
अब यसले एक्जिक्युटिभ कुरा गर्दैछु म, त्यस कारण अहिले त्यहाँ शिशिर 15-20 दिन रह्यो, त्यसपछि पुरानोलाई एउटालाई पनि राखेको छ भनेको त पुरानो जति त रविको मान्छे थियो नि होइन, यसले गर्दा आजमा
यसमा प्रश्न उठाउन खोजेको नि, त्यो पार्टीको नीति नै जान्नेलाई छान्ने भन्ने थियो नि त।